युटुब मा भिडियो कसरी अपलोड गरिन्छ 2025 को नयाँ रुल्स अनि त्यसपछि पनि अहिले नयाँ अपडेट भएर आएको नयाँ सिस्टममा त्यो तरिकाले म तपाईहरुलाई सिकाउँछु। भिडियो सुरुबाट अन्त्यसम्म हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। तपाईहरुलाई मैले राम्रोसँगले सिकाउन गइरहेको छु र त्यसको लागि तपाईहरुले भिडियो चाहिँ पहिले नै जेनेरेट गरिसकेको हुनुपर्छ र थम्बनेल पनि बनाइसकेको हुनुपर्छ तपाईहरुले। र कुन तरिकाले प्रोफेसनल तरिकाले तपाईहरुलाई कुनै गाह्रो अप्ठ्यारो पछि गएर कुनै युट्युबले कुनै पनि किसिमले एक्सन नलिने तरिकाले या राम्रो तरिकाले तपाईहरुलाई कसरी अपलोड गराइन्छ जुन आफ्नो भिडियो युट्युब च्यानलमा, त्यो म तपाईहरुलाई सिकाउने छु यो भिडियोमा। सिम्पली तपाईहरुले युट्युब ओपन गर्नुहोला र ओपन गरिसके पछाडि यहाँ तल प्लसको आइकनमा जानुहोला र प्लसको आइकनमा गइसके पछाडि जुन भिडियो बनाएको हुनुहुन्छ तपाईहरुले, जुन भिडियो आफूले बनाएको भिडियो यो जुन ग्यालेरीमा बसेको हुन्छ त्यो मध्येमा कुन चाहिँ भिडियो अपलोड गर्ने हो तपाईले चुज गर्नुपर्ने हुन्छ। र मेरो अलरेडी यहाँ छ हैन, मैले यो चुज गरेर मेरो भिडियो यो छ। नेक्स्टमा जानु होला, यो टचमा नेक्स्टमा टच गर्नु होला। टाइटल क्रिएट गर्नुपर्ने हुन्छ, यहाँ टच गर्नु होला। यो जुन टाइटल लेखेको छ यहाँ आफूले कुन सम्बन्धी भिडियो बनाउनु भएको छ हजुरहरूले त्यो सम्बन्धी तपाईले एउटा एक लाइनमा लेखे पनि हुन्छ, एउटा टाइटल अथवा के सम्बन्धी हो त्यो भिडियोको नाम यहाँ लेख्नुपर्ने हुन्छ है। यहाँ अहिले हेर्न सक्नुहुन्छ मैले जुन सारामोनिक भन्ने यो वायरलेस माइसको रिभ्यू गरेको थिएँ मैले हैन, आफूले युज गरेको जुन त्यो रिभ्यूको भिडियो मैले यो भिडियोमा मैले बनाएको छु। मैले त्यो अनुसारले जुन छ टाइटल अथवा भिडियोमा जे भन्न खोजेको हो त्यही कुराहरू सेम यहीँ हुनुपर्छ, डिफ्रेन्ट कति पनि हुनुहुन्न है। त्यही अनुसारले तपाईँहरूले नि मेन्सन गर्नुहोला। र मैले Saramonic Blink 500 B2 plus wireless माइसको review नेपालीमा भ्लगिङको लागि बेस्ट भनेर लेखेको छु। तपाईँहरूले पनि आफ्नो के को लागि बनाउनु भएको त्यो चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। अझै बेटरको लागि यहाँ ह्यासट्याग हानिदिनु भयो भने अझै बेटर हुन्छ होइन, यो तरिकाले है। र यसलाई टच गर्नु होला, यो यसलाई होइन, मैले के के गर्छु त्यो अनुसारले हजुरहरूले पनि हेर्दै जानु होला। सिलेक्ट अललाई थिच्नु होला यसरी, यसलाई टच उम्लाले टच गरेपछि यो फङ्सन आउँछ, त्यसपछि यसलाई सिलेक्ट गर्नु होला अनि कपी भन्ने यहाँ देख्नुभएको छ, यो कपीलाई टच गर्नु होला यसरी। अनि यो जुन देख्नुभएको छ एड डिस्क्रिप्सन भनेको छ, यसलाई टच गर्नु होला यसरी। टच गरिसके पछाडि यहाँ गएर औँलाले 1 सेकेन्ड जति यसलाई टच गरिदिनु भयो भने यहाँ पेस्ट भन्ने आउँछ, पेस्टको लागि टच गरिदिनु, ऊ हाम्रो अलरेडी यहाँ आइसक्यो होइन। यसलाई केही पनि नगर्नु अहिले। र यी एरोलाई थिचेर एक स्टेप ब्याकमा जानुहोस् र अनि जहिले पनि हजुरहरूले भिडियो अपलोड गर्दा अनलिस्टमा राख्नुपर्छ, सुरुमै पब्लिक गर्नु हुँदैन कहिले पनि, यो कुरो ध्यानमा राख्नुहोला। यदि पब्लिक सुरुमै गऱ्यो भने कुनै कपिराइट छ, कुनै इस्यु छ भने तपाईँको चाहिँ त्यसमा अलिकति समस्या हुन्छ, समस्या आउन सक्छ होइन। त्यसले गर्दाखेरि कहिले पनि सुरुमा पब्लिस नगर्नु होला, यसलाई अनलिस्टमा राख्नु होला, जुन मैले गरेको जस्तै सेकेन्डमा हेर्न सक्नुहुन्छ। अनि लोकेसन कहाँ हुनुहुन्छ तपाईँ, चाहे स्वदेश विदेश कुनै पनि ठाउँमा हुनुभएको खण्डमा त्यही ठाउँको लोकेसन राख्नुपर्ने हुन्छ। चाहे नेपालमा हुनुभयो नेपालकै राख्नुहोस्, दुबई, कतार, साउदी, मलेसिया जहाँ हुन्छ त्यहीँको राख्नु होला हजुरहरूले। यहाँ युएईमा छु हाल, अहिले त्यही भएर मैले चाहिँ युएईमा राखेको छु। र एड प्लेलिस्ट भनेको छ, अहिलेलाई जरुरत पर्दैन, एड प्लेलिस्टको लागि अहिले जरुरत छैन। र सर्ट रिमिक्स भनेको छ, यसलाई एलो नै गरिदिनुहोस्, एलो भिडियो अडियो रिमिक्स ए नै छोडिदिनुहोस्। अनि आएर तलपट्टि एड पेड प्रमोसन लेभल भनेको छ, तपाईँहरूले कुनै प्रमोसनको लागि या चाहिँ कुनै एडभर्टाइजको लागि त होइन यो भिडियो बनाएको होइन, त्यसले गर्दाखेरि जहिले पनि यसलाई नो नै राख्नु होला। र अनि ब्याकमा जानु होला। र यति गरेपछि अल्टरनेट कन्टेन्ट भनेको छ, यसमा टच गर्नु होला। तपाईँले कुनै एआई सम्बन्धी जेनेरेट गरेर भिडियो बनाउनु भएको छ कि छैन होइन, कुनै एआईकोबाट या कुनै डिजिटल प्लेटफर्म या गुगलबाट त्यस्तै अब कुनै किसिमले बनाउनु भएको छ, एआई सिस्टमबाट बनाउनु भएको छ भने जुन अडियो अथवा भिडियो त्यसलाई एस गर्नु। यदि होइन आफ्नै ओरिजिनल आफ्नै अर्ग्यानिक कन्टेन्ट हो भने त्यसलाई नो गरेर यसलाई तलपट्टि हुन्छ नि जुन यस र नोको नो गर्नु होला। यदि एआईबाट बनाउनु भएको छ भने यस गरिदिनु, यदि आफ्नै ओरिजिनल कन्टेन्ट हो भने नो नै गरिदिनु होला है त। ल यहाँ नो गरिदिनु होला र फेरि एक स्टेप ब्याकमा जानु होला र तलपट्टि कमेन्टमा टच गरिदिनु। कमेन्टमा टच गरे पछाडि यो यही अनै हुन दिनुहोस्, यो अफ नगर्नु होला, जहिले नै अन गर्नु होला। र बेसिक छ, यो बेसिकमै दिनु छोडिदिनु होला यसलाई, र जहिले पनि यही गर्नु होला। र ब्याकमा जानुहोस्। ब्याकमा गइसके पछाडि अब यहाँ माथि देख्न सक्नुहुन्छ सबभन्दा टपको राइटमा नेक्स्ट भनेको छ, नेक्स्टमा टच गर्नु होला यसरी।
र टच गरिसके पछाडि अब ध्यान दिनुपर्ने कुराहरू यहाँ छ है हजुरहरूले। अब बच्चाको लागि बनाइएको भिडियो हो कि अथवा जसले पनि हेर्ने अथवा भनौँ न 18 भन्दा माथि प्लसकोले हेर्ने यो भिडियो हो भनेर यहाँ सोधिएको छ होइन। अब कुन चाहिँले हेर्ने खालको भिडियो त यो? अब तपाईँले बच्चाले हेर्ने खालको त होइन पक्कै पनि। यसले गर्दाखेरि यदि बच्चा किड्सको लागि हो भने हो, त्यही अनुसारले, यदि होइन भने होइन। प्रायः जसो हामीले बनाउँदैनौँ बच्चाको लागि, त्यसले गर्दाखेरि हामीले no it's not made for kid भनेर भन्नुपर्छ। यो लास्टको जो नो भनेर भनेको छ नि अप्सन, त्यसमा टच गर्नु होला। जहिले पनि हामीले नो नै गर्नुपर्छ र अरू चाहिँ जानु पर्दैन। अन्त चाहिँ अब तल देख्नु भएको छ अपलोड भिडियो भनेको छ, त्यहाँ टच गरिदिनु होला यसरी। र हाम्रो भिडियो अलरेडी यहाँ देखिसकेको छ, अपलोडिङ टु your video भनेको छ। अब यसलाई टच गरौँ। यसलाई टच गरे पछाडि हाम्रो भिडियो अलरेडी यहाँ प्रोसेसिङमा गइसकेको छ र डाउनलोड हुँदैछ त्यहाँ भनौँ। यति भइसके पछाडि यसले आफैले अटोमेटिक जुन युट्युबले सिस्टमले एचडी क्वालिटीको अथवा कपिराइट छ छैन, कुन चाहिँ खालको छ, राम्रो छ या छैन, कुनै भ्लगर टाइपको छ कि अथवा सबै चेक गर्छ। चेक गरिसके पछाडि ल तपाईँको योग्य छ, युट्युबको लागि योग्य छ भनेर त्यहाँ म्यासेज दिन्छ या पढ्न सक्नुहुन्छ त्यहाँ होइन। त्यो भएपछि अनि हामीले मजाले भिडियो अपलोड गर्न सकिन्छ। अब यसले जुन टाइम लिन्छ, यसले समथिङ अब 10 देखि 15 मिनटको टाइम यसले लिन्छ है। यदि नेट राम्रो छ भने, फास्ट छ भने तपाईँको छिटो पनि हुनसक्छ। वाइटी स्टुडियोतर्फ लागौँ। अब हामी यसलाई छोडिदिउँ, ब्याक जानु होला र वाइटी स्टुडियो देख्न सक्नुहुन्छ। वाइटी स्टुडियोलाई ओपन गर्नु होला र हामीले अघि अपलोड गरिएको जुन भिडियो छ त्यो भिडियो यहाँ भ्यू अलमा जानु होला। यो माथिपट्टि यो भ्यू अलमा टच गर्नु होला। टच गरिसके पछाडि यहाँ आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। जुन माथिको यो जुन राइट साइडमा तिनवटा थोप्लो भएको पोइन्टलाई टच गर्नु होला यसलाई। यसको लागि थम्बनेल हामीले अपलोड गर्नुपर्ने हुन्छ। थम्बनेल अपलोड गर्नको लागि र केही त्यहाँ टिप्सहरू केही अपलोड गर्नुपर्ने हुन्छ, अरू पनि छ त्यहाँ बाँकी छ। टच गर्नु होला थ्री थोप्लोलाई अनि एडिटमा जानु होला, एडिटलाई टच गर्नु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामीले अपलोड गरेको भिडियोको जुन छ यहाँ आइसकेको छ र यो पेन्सिलको आइकन देख्नु भएको छ हजुरहरूले। यो पेन्सिलको आइकनमा यो जुन माथिको डिस्प्लेमा यसलाई टच गर्नु होला। टच गरे पछाडि यहाँ कस्टम थम्बनेल भनेर देख्न सक्नुहुन्छ। यो कस्टम थम्बनेललाई टच गर्नु होला र टच गरे पछाडि यहाँ थम्बनेल कुन चाहिँ आफूले जेनेरेट गरेको थम्बनेल छ त्यो थम्बनेल आइसकेको छ। मैले यहाँ टपमै छ मेरो है, यसलाई टच गरेँ, मेरो आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। र अनि माथि डनको अप्सन छ, यसलाई डनमा टच गरिदिनु होला र यी हेर्नुहोस् यो तरिकाको हाम्रो भिडियोको थम्बनेल यसरी फ्रन्ट पेजमा आएर बस्छ र अनि देख्नको लागि पनि लुक्स राम्रो र एकदम आकर्षक देखिन्छ। अरूलाई केही पनि टच नगर्नु होला, सबभन्दा लास्टको स्टेपमा जानु होला। यहाँ टच गरे पछाडि यो जुन एड ट्याग भनेको छ, एड ट्यागमा टच गर्नु होला। हामीले यो यसलाई चाहिँ नि केही हाम्रो यो जुन हाइलाइटहरू या चाहिँ के भनौँ न यो जुन कीहरू यहाँ राख्नुपर्ने हुन्छ। अब जस्तो अब कुन सम्बन्धी भिडियो छ त्यो अनुसारले पनि हुन्छ यहाँ होइन। अब रिभ्यू भनेको छ होइन, मैले यहाँ रिभ्यू लेख्छु, रिभ्यू वायरलेस माइस भनेको छ। अनि यसलाई कमा दिनु होला, कमा दिँदै दुई तिनवटा स्टेप लेख्नु होला है। अनि फुल भिडियो भनेर अनि यसलाई नि कमा दिनु होला। अनि यहाँ नाम पनि लेख्दै हुन्छ, अरे सारा मुनिक भनेर है, यहाँ यस्तो गरिदिनु होला होइन, ट्यागहरू केही लेखिदिनु होला। अनि त्यसपछि चारवटा सब्सक्राइब लेख्दै पनि भयो होइन, अथवा आफ्नो च्यानलको नाम लेख्दै पनि भयो, आफ्नो च्यानलको नाम लेख्दै पनि हुन्छ। चारवटा भए इनफ हुन्छ। अनि तलपट्टि जानु होला। अब no it's not paid include paid promotion, यो सबै यो अलरेडी हामीले यो मेथड गरिसकेका छौँ। अब हामी क्याटेगोरीमा जाउँ। यो जुन क्याटेगोरी यहाँ देख्न सक्नुहुन्छ साइन्स एन्ड टेक्नोलोजी भनेको छ, यो मैले यही सम्बन्धी भिडियो बनाउने गर्छु होइन। यहाँ क्याटेगोरीहरू निकै दिएको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ vehicle, comedy, education, entertainment, film, animation, gaming हरेक दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। एकदम धेरै प्रकारको दिएको छ। मेरो चाहिँ यो टेक्नोलोजी भएको कारणले गर्दाखेरि मैले साइन्स एन्ड टेक्नोलोजीमा मैले सेलेक्ट गरेँ। हजुरहरूले पनि आफ्नो भिडियो कुन छ त्यो अनुसारले गर्नुहोला। र यसलाई अब काहीँ पनि केही टच नगर्नुहोला र ब्याकमा गए पछाडि यसरी ब्याक जानु एक स्टेप ब्याक गए पछाडि यहाँ सेभ भन्ने माथि देख्नुभएको छ, यो जुन थम्बनेलको टपमा, त्यहाँ सेभमा टच गरिदिनु होला। बस यति भएपछि तपाईँको भिडियो अपलोड भयो। वाइटी स्टुडियोमा गएपछि यो भिजिबिलिटी भन्ने देख्नुहुन्छ, यसमा जानु होला। जुन यो युट्युबमा भिडियो अपलोड भइसके पछाडि त्यसले भन्छ कि रेडी फर वाच भनेर देखेको हुन्छ, त्यहाँ लेखेको हुन्छ होइन। त्यति भएपछि अनि तपाईँले त्यति कपिराइट भन्यो भने तपाईँले अपलोड नगर्नु होला। यति ready for watch this video भनेर भनेको छ भने तपाईँहरूले ठ्याक्कै यो जुन भिजिबिलिटीमा जानु होला, यो यसमा गएपछि अनि तपाईँले यो जुन माथि देख्नुहुन्छ पब्लिस्ड भनेको छ होइन, पब्लिस्ड, यो पब्लिसमा टच गर्नु होला। अरू काहीँ पनि थिच्नु पर्दैन। अनि फेरि एक स्टेप यसरी यो एक स्टेप यसरी ब्याक आउनु होला, यसरी गर्नु होला अनि सेभमा थिच्नु होला, यसरी सेभ है, माथिको सेभमा टच गर्नु होला। यति गरे पछाडि तपाईँको भिडियो अपलोड हुन्छ र यही तरिकाले अपलोड गर्न सक्नुहुन्छ। मेथड यही नै हो। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। Thank you for watching my video. Thank you so much.